आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली कविता र काव्य भन्ने सब्जेक्टको आज म तपाईहरुलाई एकाइ 9 को चाहिँ म तपाईहरुलाई सल्भ गरेको क्वेसनहरू आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाइ 9 मा चाहिँ माधव प्रसाद घिमिरे र राजेश्वरी खण्डकाव्य रहेको छ। तपाईहरु यसलाई यो भिडियोलाई चाहिँ तपाईले रोक्दै पज गर्दै तपाईले चाहिँ यसलाई पढ्नुहोला। म स्क्रोल गर्दै म तपाईलाई चाहिँ यहाँ सेयर गर्नेछु, तपाईले त्यसरी पढ्नुहोला। 1 नम्बरमा क्वेसन रहेको छ, तपाईले यहाँसम्म पढ्नुहोला। त्यसैगरी यो नेपालको सम्म पढ्नुहोला। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो बनेको छ सम्म पढ्नुहोस्। त्यसैगरी मानिन्छसम्म पढ्नुहोस्। त्यसैगरी यो 2 नम्बरको क्वेसन रहेको छ, यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म देखेर यो वज्रयोगिनीसम्ममा यहाँसम्म पढ्नुहोस्। वज्रयोगिनीमा। त्यसैगरी राजनैतिकसम्म पढ्नुहोस्। त्यसैगरी यो क्वेसन नम्बर 3 को नेपालीसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यसको यहाँसम्म र क्वेसन नम्बर 4 को यहाँ तापनिसम्ममा पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँ 5 नम्बरको क्वेसनमा रहेको छ, गर्नसम्म पढ्नुहोस्, सम्मान गर्न। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै गरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी क्वेसन नम्बर 6 को यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी क्वेसन नम्बर 7 को यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म।
त्यसै गरी साङ्गीतिकसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यसै गरी यो चाहिँ अन्तिम रहेको छ। आज चाहिँ मैले तपाईहरुलाई यो एकाइ 9 को माधव प्रसाद घिमिरे र राजेश्वरी खण्डकाव्य रहेको छ। यो चाहिँ मैले तपाईलाई सेयर गरेँ। यसको सबै क्वेसनहरूलाई चाहिँ तपाईले चाहिँ पढ्नुहोला। मेन मेन पोइन्टहरू छ भने त्यसलाई चाहिँ लिस्ट बनाएर त्यसलाई तुरुन्त तपाईले चाहिँ याद गर्नुहोस्, नत्र तपाईले सर लाएर एकचोटि यसको कन्सेप्ट चाहिँ लिनको निम्ति तपाईले चाहिँ यो पढ्दा हुन्छ। त्यसरी चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरूको पनि म तपाईलाई चाहिँ यसरी नै सल्भ गरेको क्वेसनहरू म तपाईलाई सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियो तपाईलाई लाइक गरिदिनु होला, तपाईको साथीहरूलाई पनि सेयर गरिदिनु होला र अहिलेसम्म पनि मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईले सब्सक्राइब पनि गरिदिनु होला।